नमस्कार, म लक्ष्मी तिवारी आजको कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 19 अन्तर्गत रहेर लक्ष्य कविताको भावार्थ सन्दर्भमा छलफल गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ। आजको कक्षामा हामी लक्ष्य कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अर्थात् लक्ष्य कविताले भन्न खोजेको मूल भाव अर्थात् त्यसको भाव विस्तार सम्बन्धमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामीले बुँदाहरू लेख्नेछौँ र सोही बुँदाका आधारमा फेरि व्याख्या गर्नेछौँ। लक्ष्य कविताका कवि को हुन् थाहा छ? लक्ष्य कविताका कवि हुन् पारसमणि प्रधान। अब हामी पारसमणि प्रधानद्वारा लेखिएको लक्ष्य कविताको भावार्थतर्फ लागौँ है। सबैभन्दा पहिले लक्ष्य कविताको प्रथम श्लोकतर्फ लागौँ र सोही श्लोकले भन्न खोजेको मुख्य भाव रहेको छ, हामी समाजका सर्वश्रेष्ठ अर्थात् उच्च प्राणी हौँ। हामीले जीवनमा आफू जन्मेको धरतीमा केही गर्नु छ, साथै नाम पनि कमाउनु छ अनि उन्नति गर्नु छ, जसका लागि जीवनमा एउटा मात्र लक्ष्य लिएर अगाडि बढ्नु आवश्यक छ। समाजका अर्थात् यस धरतीका अन्य प्राणीको तुलनामा हामी मानिस सबैभन्दा माथिल्लो वर्गमा छौँ, अर्थात् सबैभन्दा श्रेष्ठ अर्थात् उच्च प्राणी हौँ। त्यसैले हामीले आफू जन्मेको धरतीमा केही गर्नु छ, राम्रा काम गरेर नाम पनि कमाउनु छ अनि उन्नति प्रगति गर्नु छ, जसका लागि जीवनमा एउटा मात्रै लक्ष्य लिएर अगाडि बढ्नु आवश्यक हुन्छ। त्यसैले हामीले लक्ष्य लिएर त्यस लक्ष्य प्राप्तिका लागि निरन्तर रूपमा परिश्रम अर्थात् मिहिनेत गर्नुपर्छ। अब हामी अर्को श्लोकतर्फ लागौँ। दोस्रो श्लोकमा भनिएको छ, जुनसुकै काम गर्दा पनि एकचित्त भएर गरेमा हाम्रो मनको इच्छा पुरा हुन्छ। एकचित्त भएर काम गर्दा हाम्रो नाम चल्छ अर्थात् उच्च रहन्छ। हामीले जुनसुकै काम गर्दा पनि एकाग्र हुनुपर्छ, एकचित्त हुनुपर्छ। यसरी हामी एकचित्त भएर काम गर्यौँ भने हामीले मनमा के इच्छा लिएका छौँ, के लक्ष्य लिएका छौँ, त्यो पुरा हुन्छ अनि हामी सफल हुन्छौँ अनि हामी सबैतिर चिनिन्छौँ, अर्थात् हाम्रो नाम पनि उच्च रहन्छ। अब यसै कविताको तेस्रो श्लोकमा भनिएको छ, लक्ष्य भएको मानिस अर्जुन जस्तै सफल हुन्छ, जसले महाभारतको लडाईँमा जितेका थिए। तर लक्ष्य बिनाको मानिस यस धरतीमा काम नलाग्ने कहलिन्छ। अर्जुन भनेका महाभारतको युद्धमा धेरैभन्दा धेरै कौरवहरूलाई परास्त गरी तिनीहरूलाई हराएर जित हासिल गर्ने व्यक्ति हुन् र त्यस्तै जुन मानिसले लक्ष्य लिन्छ त्यस्तो मानिस अर्जुन जस्तै सफल हुन्छ। त्यसैगरी जब कोही मानिसले लक्ष्य लिँदैन नि, त्यो मानिस आफू जन्मेको धरतीमा सबैभन्दा काम नलाग्ने हुन्छ, किनभने लक्ष्य नलिएको मानिसले मेहनत गर्दैन, त्यस लक्ष्य प्राप्तिका लागि काम गर्दैन। काम नगरेपछि त्यस्तो मानिस यस धरतीमा सबभन्दा फाल्तु हुन्छ, सबैभन्दा नराम्रो हुन्छ, काम नलाग्ने हुन्छ। त्यसैले हामीले जीवनमा लक्ष्य लिनुपर्छ। त्यसैगरी चौथो श्लोकमा भनिएको छ, जसले लक्ष्यको महत्त्व बुझेर सोही लक्ष्यलाई प्राप्त गर्नको लागि लक्ष्य बमोजिम परिश्रम गर्छ, उसले आफ्नो मनको इच्छा पूरा गर्छ। उसले आफ्नो जीवनलाई सोचे जस्तै बनाउन सक्छ। जसले लक्ष्यको महत्त्वलाई बुझ्छ, अर्थात् जसले लक्ष्यको महत्त्वलाई बुझेर सोही बमोजिम आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि परिश्रम गर्छ, उसले आफ्नो भित्री मनमा भएको इच्छा पनि पूरा गर्न सक्छ। लक्ष्य लिएर अगाडि बढ्ने मानिसले आफ्नो जीवनलाई पनि सोचे जस्तै बनाउन सक्छ। त्यसैले जीवनमा सफल हुनको लागि, उन्नति प्रगति गर्नको लागि लक्ष्यको महत्त्वलाई बुझेर आफ्नो लक्ष्य बमोजिम परिश्रम गर्नुपर्दछ र मनको इच्छा पनि पूरा गर्न सक्नुपर्दछ। अब हामी यस कविताको पाँचौं श्लोकमा जाउँ है त। जुनसुकै मानिसको पनि एउटा न एउटा लक्ष्य हुन्छ। लक्ष्य बिनाको मानिसलाई मानिस नै भन्न मिल्दैन। यस्तो किसिमको मानिसलाई बाँदर जस्तै ठानिन्छ। बाँदरले आफ्नो जीवनमा अर्काको भागको खोसेर खाने बाहेक अन्य लक्ष्य लिएको हुँदैन। हेर्नुहोस्, जुनसुकै मानिसको पनि एउटा न एउटा लक्ष्य हुन्छ। लक्ष्य बिनाको मानिसलाई त मानिस नै बन्न मिल्दैन। यस्तो किसिमको मानिसलाई बाँदर जस्तै ठानिन्छ। किनभने तपाईहरुले देख्नु भएको छ नि, बाँदरले अर्काको भागको खोसेर खान्छ, तर राम्रो कामको लागि कुनै पनि लक्ष्य लिँदैन। त्यसैले हामी राम्रो लक्ष्य लिएर धेरै मेहनत गरेर काम गरेर बाँदरभन्दा माथिल्लो जीवन जिउन सिक्नुपर्छ। अब हामी यस कविताको अन्तिम श्लोकमा प्रवेश गरौँ। दसतिर मन लगाएर हिँड्ने मानिसलाई मानिस मिल्दैन। जुन मानिसले एउटा मात्र लक्ष्य लिई आफ्नो लक्ष्य प्राप्तिका परिश्रम गर्छ, अगाडि बढ्छ, यस्तो व्यक्ति सच्चा रूपमा मानव कहलिन्छ। हो, जुन मानिसले दसतिर मन डुलाउँछ अनि दसतिर हिँड्छ, आफ्नो जीवनमा यही काम गर्छु भनेर निश्चित लक्ष्य लिएको हुँदैन, त्यस्तो मानिसले आफ्नो जीवनमा केही पनि गर्न सक्दैन। र यस्तो लक्ष्य लिएर हिँड्न नसक्ने मानिसलाई मान्छे भन्न पनि मिल्दैन। तर जुन मानिसले एउटा मात्र लक्ष्य लिन्छ र आफ्नो लक्ष्य प्राप्तिका लागि परिश्रम गर्छ, त्यसै गरी अगाडि बढ्छ, त्यस्तो व्यक्ति सच्चा रूपमा मानव कहलिन्छ। त्यसैले साँच्चै नै मानव हो भनेर सुहाउने बन्नको लागि लक्ष्य लिनुपर्छ, परिश्रम गर्नुपर्छ, अर्थात् मेहनत गर्नुपर्छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले पारसमणि प्रधानद्वारा रचित लक्ष्य कविताद्वारा हामी सबैभन्दा श्रेष्ठ प्राणी हौँ, उच्च प्राणी हौँ र हामीले लक्ष्य लिएर उन्नति प्रगति गर्नुपर्छ र जीवनमा अगाडि बढ्नुपर्छ। त्यसै गरी जुनसुकै काम गर्दा पनि एकचित्त भएर काम गर्नुपर्छ, जसले गर्दा हाम्रो नाम चल्छ। त्यसै गरी लक्ष्य भएको मानिस अर्जुन जस्तै हुन्छ। महाभारतको युद्धमा धेरै परिश्रम गरेर लडेर आफूले यस युद्धलाई जितेर नै छाड्ने सङ्कल्प गरेका, लक्ष्य लिएका अर्जुनले युद्ध जितेरै छाडे, सफल भए। त्यसैले अर्जुन जस्तै सफल हुनको लागि मेहनत गर्नुपर्छ। तर लक्ष्य बिनाको मानिस कामै नलाग्ने हुन्छ। त्यसै गरी शक्ति लक्ष्यको बुझेर त्यही लक्ष्य प्राप्तिका लागि हामी लक्ष्य बमोजिम अगाडि बढ्नुपर्छ।
र हामीले आफ्नो जीवनलाई सोचे अनुरूप बनाउनुपर्छ। जुनसुकै मानिसको पनि एउटा न एउटा लक्ष्य हुन्छ। जुन मानिसको लक्ष्य छैन त्यस्तो मानिसलाई मानिस नै भन्न मिल्दैन। बाँदरले पनि आफ्नो जीवनमा खान त सिकेको हुन्छ, तर उसले अरूको खोसेर खान सिवाय केही पनि जान्दैन। त्यसैले लक्ष्य बिनाको मानिस बाँदर जस्तै हुन्छ। त्यसैले हामी बाँदरभन्दा माथि उठेर काम गर्नुपर्दछ र दसतिर मन लगाएर हिँड्नुभन्दा एकाग्र भएर, एकचित्त भएर एउटा मात्र लक्ष्य लिएर आफ्नो लक्ष्य प्राप्तिका लागि परिश्रम गर्नुपर्छ र हामी सच्चा मानव कहलिन सक्नुपर्दछ भन्ने कुरा हामीले आजको कक्षामा बुझ्यौँ। जाँदा जाँदै म तपाईँहरूलाई गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गरेमा तपाईँहरू लक्ष्य कविताको बारेमा अल्मलिनु पर्दैन। आजको गृह कार्य नम्बर 1 मा रहेको छ लक्ष्य कविताको बारेमा वर्णन गर्नुहोस्। जीवनमा सफल हुन के गर्नुपर्छ लेख्नुहोस्। लक्ष्य बिनाको मानिस कस्तो हुन्छ लेख्नुहोस्। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले लक्ष्य कविताको भावार्थ राम्रोसँग बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा कुनै जिज्ञासा वा सुझावहरू दिन चाहनुहुन्छ भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।